र मेरै पनि 3 दिनसम्म नाम चाहिँ मरेकैमा थियो। घरतिर क्रिया उ गर्न लास हेर्न जानलाई सबै तयारी थिए। पटक म आफै पनि रुने गरेको छु यो डायरी लेख्दाखेरि, लेख्दै गर्दा। अब मेरै साथी आफ्नै अब बमको छर्रा लागेर मलाई पनि छर्रा लागेको थियो। म चाहिँ अलिक तल हुँदा कम लागेर म चाहिँ तलतिर आएँ। मेरो साथी चाहिँ गोली र छर्रासँगै लागेको हुँदाखेरि मेरो एकदमै मिल्ने बेड पार्टनर, सँगै सुत्ने सँगै बस्ने साथी चाहिँ अब मेरै काखमा प्राण त्याग गर्यो। एउटा दुश्मन उता पनि दुश्मन, अब हाम भिरधिरै हाम फालियो। अब यसै मरिने उसै मर्ने, उनले छोपेर मार्नुभन्दा टुक्रा टुक्रा बनाउलान्, यातना देलान्, त्योभन्दा हाम फालेरै मर्छु भनेर भिरमा हाम फाल्दा चाहिँ।
दर्शकवृन्द नमस्ते, बीपी मिडियामा यहाँहरूलाई स्वागत छ। आज हामीसँग यस्ता व्यक्ति हुनुहुन्छ जो द्वन्द्वकालमा आफ्नो जीवनलाई मृत्युको मुखबाट फर्काई पछिल्लो समय साहित्यिक क्षेत्रमा सिपाहीको डायरी लिएर प्रवेश गर्नुभएको छ। उहाँ हुनुहुन्छ चन्द्र कटुवालजी। उहाँलाई स्वागत गर्छौँ बीपी मिडियाको कार्यक्रम स्रष्टाको सम्मानमा। यहाँलाई स्वागत छ बीपी मिडियामा।
धन्यवाद, नमस्कार।
सिपाहीको डायरी लिएर साहित्यिक क्षेत्रमा प्रवेश गर्नुभएको छ, यहाँलाई सर्वप्रथम शुभकामना दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद।
सिपाहीको डायरी प्रेम, युद्ध र पुनर्जन्मको डायरी मानिन्छ, यसको बारेमा केही बताइदिनुहोस् न।
हजुर, यसलाई चाहिँ डायरी भन्नुभन्दा, उपन्यास भन्नुभन्दा पनि मैले चाहिँ यसको नाम चाहिँ अनुभव न्यास भनेर दिएको छु। यो चाहिँ मेरो अनुभवको सङ्गालो हो र युद्ध मैदानमा सुरुमा सिपाहीदेखि जे जे भोगिँदै गयो, 10 वर्ष सशस्त्र विद्रोहमा जे जे कुरा भोगियो, एउटा साधारण सामान्य दर्जाबाट चाहिँ यसलाई तयार पारेर एउटा डायरीको रूपमा दिएर सिपाहीको डायरी नामक अनुभव न्यास ल्याएको हो। ठुलाबडाको चाहिँ अडियोबायोग्राफी हुन्छ क्या र हामीले चाहिँ सिपाहीको डायरी अनुभव न्यास तयार गरेको।
सिपाहीको डायरी वास्तविक जीवनसँग मेल खाने डायरी हो?
एकदमै, त्यसैले त म वास्तविक स्टोरी पनि भनिरहेको छु र अनुभव न्यास भनेको सबै कुरा सबैको जीवनमा मेल खाने, जो लामो समयदेखि युद्ध झेल्नुभयो, सम्पूर्ण नेपालीहरू विभिन्न किसिमको मृत्युको मुखबाट फर्किएर आउनुभयो, यसैलाई नै तयार बनाएर नै सिपाहीको डायरी तयार भएको हो।
सिपाहीको डायरी लेखिरहँदाखेरि तपाईँको एकदम मन छोएको पल कुन हो?
अब यसलाई चाहिँ पहिला चाहिँ अब खासै केही भएन, टिपोट राख्दै डेट तिथिमिति चाहिँ टिपोट गरियो राखियो। अनि जब कैयौँ पटक म आफै पनि रुने गरेको छु यो डायरी लेख्दाखेरि, लेख्दै गर्दा। अब मेरै साथी आफ्नै अब बमको छर्रा लागेर मलाई पनि छर्रा लागेको थियो। म चाहिँ अलिक तल हुँदा कम लागेर म चाहिँ तलतिर आएँ। मेरो साथी चाहिँ गोली र छर्रासँगै लागेको हुँदाखेरि मेरो एकदमै मिल्ने बेड पार्टनर, सँगै सुत्ने सँगै बस्ने साथी चाहिँ अब मेरै काखमा प्राण त्याग गर्यो। एउटा त्यसको घटनाको याद आयो भने अर्को कुरा चाहिँ म भिरबाट अब जब माओवादीहरू भित्र छिरे, क्याम्पभित्र छिरिसकेपछि अब ब्यारेक्स ओभर रन भयो, सबै कुरा भएपछि बाहिर निक्लिने क्रममा चाहिँ अब यता पनि दुश्मन उता पनि दुश्मन, अब हाम भिरधिरै हाम फालियो। अब यसै मरिने उसै मर्ने, उनले छोपेर मार्नुभन्दा टुक्रा टुक्रा बनाउलान्, यातना देलान्, त्योभन्दा हाम फालेरै मर्छु भनेर भिरमा हाम फाल्दा चाहिँ भिरबाट बग्दै गर्दा फेरि मान्छे चाहिँ बाँच्ने आश हुँदो रहेछ। भिरमा चाहिँ अलिक ढुङ्गाहरू थियो, ढुङ्गामा ओह्रालोमुखी टाउको थियो। अनि तलतिर जाँदै गर्दा चाहिँ के सोचियो भन्दा मर्या भए त ठिकै हुन्थ्यो, तर यदि बाँचिहालियो भने, कतैतिर हातखुट्टा भाँचियो भने कसरी यो भिरबाट निक्लिने, कसरी गर्ने, त्यस्तो खालको चाहिँ अनुभव पटक पटक आउने गर्यो। र त्यति मात्रै होइन, कहिलेकाहीँ चाहिँ सपनामा पनि अब त्यतिखेरको लडाइँ भए भए आउने, निन्द्रै सुत्न नदिने, गोली त्यो लागेको छर्रा लागेको घाउ दुख्ने, त्यस्तो खालको फिल पनि भयो।
यसमा पुनर्जन्मको पनि समेट्नु भएको छ, यसलाई पुनर्जन्म भनेर किन समेटिनु भएको?
यो चाहिँ द्वन्द्वकालमा एकजना मेरै साथीको पनि ऊ चाहिँ अपहरणमा पर्यो। साथी चाहिँ अब त्यतिखेर त अहिलेको जस्तो मिडिया हुने सम्भावना पनि थिएन। त्यो लडाइँमा परिसकेपछि कहाँ छ या कि सम्पर्कमा आउन पर्यो कि चाहिँ मर्या लासमा आउन पर्यो। अनि एकजना साथीको चाहिँ जुत्ता अर्काले लगाइदिएको, नाम लेखेको जुत्ता अर्काले लगाइदियो, लासहरू चिन्न सकिने हालतमा थिएन। अनि उसको चाहिँ क्रिया गरियो र मेरै पनि 3 दिनसम्म नाम चाहिँ मरेकैमा थियो। घरतिर क्रिया उ गर्न लास हेर्न जानलाई सबै तयारी थिए। पछि म 3 दिनपछि सम्पर्कमा आएर चाहिँ मेरो चाहिँ नाम हट्यो, धेरै पछि हट्यो नाम चाहिँ। अनि उसको चाहिँ क्रिया नै गरियो, क्रियामा हामी समावेश पनि थियौँ। अनि उसलाई चाहिँ लगेर पछि फेरि उसको श्रीमतीको सिन्दुर पुछियो, त्यहाँबाट फेरि पछि ऊ फर्केर आइसकेपछि 70 दिनपछि त्यसलाई पुनर्जन्म गरियो र हामी सबै टोलीलाई ब्यारेकमा लाँदा चाहिँ पुनर्जन्म गराएर बिगुल बाजा बजाएर अनि सुल्टो बाजा बजाएर ल तिमीहरूको आज पुनर्जन्म भयो है भन्ने कारणले गर्दा चाहिँ यसलाई पुनर्जन्म पनि राखेको हो।
सिपाहीको डायरी अहिले मार्केटमा निकै हाहाकार मच्किरहेको छ, कम आइरहेको छ भन्ने सुनिन्छ, यसमा के भन्न चाहनुहुन्छ?
यो चाहिँ कस्तो छ भन्दा मैले आफूले यस्तो सोचेको पनि थिइनँ यति छिटो यस्तो भनौँ न। एउटा त मैले आफ्नो अनुभवको मलाई चाहिँ पटक पटक सबैजनाले सोधिराख्नुहुन्थ्यो के भयो लडाइँ कस्तो भयो। एउटा अनौठो कुरा चाहिँ के छ भन्दा अस्पतालमा अब त्यो छर्रा निकालिसकेपछि अब प्रायः जसो सोध्ने भने त कस्तो छ अहिले भनेर डक्टरले चाहिँ एउटा बिरामीलाई सोध्छ भने मलाई चाहिँ के सोध्नुभयो, ए भाइ लडाइँ कस्तो भयो भनेर सोध्नुभयो क्या डाक्टर साहबले नै। अनि त्यहाँबाट चाहिँ मैले के भने भन्दाखेरि यस्ता अनुभवहरूलाई टिपेर राख्छु। अनि पटक पटक कतिले राति पनि सम्म नि सोध्ने, पछि आएर मैले सोचेँ।
कि स्वाभाविक पनि हो, उहाँहरूलाई लडाइँको बारेमा जान्न उत्सुकता भइरहेको छ नि, त्यही कारणले उहाँहरूले चाहिँ सोध्नु भएको रहेछ भन्ने हिसाबले मैले चाहिँ के भने यो पटक पटक बताउनुभन्दा म टिपोट राख्छु, सबै लडाइँको आफैले भोगेको त कहानी दिमागमा छ, टिपेर राख्छु अनि पछि एउटा चाहिँ बुक पुस्तकको रूपमा तयार गर्ला, आफूले मात्रै पढ्नको लागि भने नि पुराना घटनाहरू याद गर्नको लागि तयार बनाउला भनिरहेको थिएँ। तर समयले यस्तो अवसर ल्याइदियो कि यो चाहिँ समयको माग भन्छु म त, किन भन्दा यो यसरी आउला बुक भन्ने पनि मलाई आफैलाई पनि लागेको थिएन। र यसरी 10 वर्षको त्यति लामो युद्ध, विभिन्न किसिमका दुःख प्रताडनाले नेपाली समाजले जुन भोग्यो, कति चाहे दुईतर्फबाट उताबाट लडुन् या यताबाट लडुन्, त्यति लडेर पनि एक किसिमको योगदान बलिदान दिएको अहिले चाहिँ नेताहरूले चटक्कै बिर्सेको जस्तो लाग्यो है। उनीहरूलाई घचघच्याउनको लागि यो त प्रत्येक यी ठुलाबडा सबै जसले लडाइँ बनायो, लडाइँ लडायो, हामी बिचमा लडायो, यो सबैले पढ्नुपर्ने किताब हो। किन भन्दा यो उहाँहरूलाई नै त्यति साना दुःखले आएको होइन, यो बलिदान आएको, यो बलिदान सम्पूर्ण नेपालीको बलिदान छ, यो 2 करोड 3 करोड जनताले भोगेको युद्ध हो। त्यसलाई चाहिँ तपाईँहरू पनि एकचोटि हेर्नुहोस् भनेर एउटा आक्रोश उनीहरूलाई देखाउनको लागि सजिलै आएको होइन भन्ने हिसाबले निकालेको डायरी हो यो।
पछिल्लो समय सीमाको बारेमा विवाद आइरहेको छ, एउटा सिपाहीको नाताले के भन्न चाहनुहुन्छ?
यसलाई चाहिँ कसरी एउटा सिपाहीको नाताले चाहिँ अब सिपाही भनेको कि लडेर मर्छ होइन, त्यस्तो खालको हुन्छ सिपाहीको। अनि यो सीमा विवाद यो भन्ने कुराहरू चाहिँ ठ्याक्कै सिपाही, अब म त्यत्रो कुटनीतिज्ञ धेरै ठुलो लेभलको मान्छे त होइन, एउटा बुझेअनुसार चाहिँ एउटा आम मानिसलाई चाहिँ मेरो अनुरोध चाहिँ के छ भन्दा जतिखेर पनि आर्मीलाई ब्लेम गर्ने, आर्मी सिमानामा गएन, सिमानामा गएन, मै हिँड्छु भन्ने खालको एउटा खालको छ नि, त्यस्तो अन्तर्राष्ट्रिय कानुनहरू पनि बुझ्न पऱ्यो क्या। अनि लडाइँ त्यति सजिलो कुरा होइन भने जस्तो जो चाहिँ हामीले पास्टमा पनि बेहोरिसकेका छौँ। लडाइँ आउँदा कस्तो हुन्छ भन्दा यो भयानक हुन्छ, यो कुटनीतिक पहल हो, यो फटा नेताहरूले गरेको विभिन्न किसिमले अप्ठ्यारोमा पारेको हालतले यो आएको हो क्या। लडाइँ त शान्तिको समयमा त सेना आउने बोर्डरमा जाने भनेको त युद्ध घोषणा भइसक्यो भने सशस्त्र फौजलाई त्यहाँ बदली गर्न जाने हो। पहिला त सुरक्षा गर्नको लागि त सशस्त्र सेना हुन्छ, अन्तर्राष्ट्रिय कानुन अनुसार त कति 25 किलोमिटरभन्दा यतै बस्छ सेना, सेना बस्ने होइन नि त बोर्डरमा, लडाइँ भयो भने पो जाने हो। कतिपय नेपालीले नबुझेर के भनिदिनुहुन्छ भन्दाखेरि ल सक्दैन भने हामी जान्छौँ रे, कोही के भन्नुहुन्छ, त्यस्तो खालले आर्मीलाई ब्लेम लाउन पर्दैन। आर्मी एउटा जति नै होस्, जति नै पावरफुल संसारभरिकै ठुलै देश भयो भने लड्नलाई सिपाही हो, लड्ने हो, जसरी पनि लड्छ, यो लड्नैको लागि तयार गरेको सिपाही। तर यो भए नभएका कुरा नबुझेर हामी चाहिँ हल्लामा पछि लाग्नु चाहिँ त्यति राम्रो होइन।
सिपाहीको डायरी पब्लिकेसन गर्नको लागि कसरी सोच आयो हजुरमा?
यो मैले अघि नै पनि भने, यो चाहिँ एक किसिमको टिप्दै गरेको आफैलाई वार मेमोरी सम्झिनको लागि। र अर्को कुरा चाहिँ के भन्दा हामीले त्यहाँ लडाइँमा केही कमजोरी गऱ्यौँ। उनीहरू माओवादीहरू त यो लडाइँको पछि त मैले भेटेँ नि उहाँको टोलीहरूलाई पनि, मेरै साथीहरू पनि उताबाट लडे, म यताबाट लडेँ, पछि भेट भइसकेपछि उनीहरूका पनि कहानी सुनेँ मैले। कतिपय त एकदमै क्रिटिकल अवस्था छ, उनीहरूको दुःख सुनेर अहिले पनि मलाई आँखाबाटै आँसु आउँछ क्या। उहाँहरू भन्नुहुन्छ त्यतिखेरका युद्धका घाइते हुनुहुन्छ, अनि थेरापी गरिराख्नु भएको छ, थेरापी गर्ने पैसा छैन, अनि त्यो जो लडाउने थिए उनीहरू गइसके, गएर आफ्नो ठाउँमा इन्जोय गरिसके, मोज मस्तीमा कता कता गइसके। र ती लड्नेहरू जो थिए उनीहरू चाहिँ साँझ शरीर दुख्यो भने फिजियो गर्ने थेरापी गर्ने पैसा नभएर जाँड पिउनुहुन्छ क्या, त्यो थोरै 10-15 रुपियाँको रक्सी पिएर त्यो शरीरको दुखाइ कम गरिराख्नु भएको छ। साँच्ची नै आँखाबाट आँसु आउँछ उहाँहरूको त्यस्तो कहानी भयो। अनि मैले टिपेर मात्रै राखेको थिएँ, यो बुकै निकाल्नु पर्ला भन्ने त थिएन, आफै आफूले गरेको आफैलाई पढ्नुको लागि। र यो पछिल्लो समयमा चाहिँ यो त्यति दुःख गर्दा पनि केही नभएको र यस्तो परिवर्तन त्यत्तिकै सजिलै आएको होइन, यति छ है भनेर चाहिँ एउटा बिर्सिरहेको अवस्थामा उजागर गर्नलाई र के कति झेल्या रहेछौँ, के कति हामीले योगदान गरेका रहेछौँ त भन्नको लागि सबैले बुझुन्, सबैले पढुन् भनेर चाहिँ मैले यसरी। र अर्को कुरा पनि के भन्दा आर्मी भनेको छुट्टै केही त्यस्तो बुझ्नै नसकिने अप्ठ्यारो कुरा चाहिँ होइन, साधारण मान्छे हो आर्मी। र भने जस्तो सिपाही चाहिँ त्यत्तिकै तयार पनि हुँदैन, सिपाही हुँदा सामाजिक रूपमा कसरी निर्माण हुन्छ, अनि त्यस पछाडि माथिसम्म गएर कसरी सिपाही बन्छ, युद्धलाई कसरी सिपाहीले कसरी हेर्छ, एउटा साधारण मान्छेले त्यो गोली भन्यो भने कत्रो आउने हो के के हो भन्छ भने सिपाहीले के भन्छ, एक गोली लाग्यो त के भयो, अर्को गोली लाग्यो नि बाँच्छु, अर्को गोली लाग्यो नि बाँच्छु। र त्यसैमा मेरो एउटा साथीको छ, छोपेर पछाडि लिएर गोली हान्दाखेरि चाहिँ बाँचेको साथी छ क्या, पछि बाँधेर हानेको, पछि चाहिँ मानव अधिकारले समात्छ भनेर छोडिदिएको साथी छ। अनि त्यसले चाहिँ के भन्यो भन्दाखेरि दुईवटा गोली लागे पनि बाँच्छु म त भनेर नर्मल हिसाबले त्यस्तो लगेको क्या। त्यस्तो खालको हुन्छ सिपाहीले कसरी बुझ्छ त्यो युद्धमा, लडाइँको समयमा युद्धको सिपाहीको मनोविज्ञान कस्तो हुन्छ, अभिमान कस्तो हुन्छ, शान कस्तो हुन्छ, त्यस्तो खालको चाहिँ टिपेर राखेको, अनि त्यही नै तयारी हो।
सिपाहीको डायरी बजारमा अभाव भयो भन्ने सुनिन्छ, यसको बारेमा केही बताइदिनुहोस् न।
यो कहिलेकाहीँ चाहिँ केही कुरा अभाव हुनु भनेको त्यति राम्रो त होइन, तर सिपाहीको डायरी अभाव, आफूले लेखिरहेको बुकहरू अभाव भयो भन्दाखेरि बहुत खुसी लाग्दो रहेछ। किन भन्दा अहिले सुरुमा मैले आफैले पनि सोचिरहेको थिएन, अब एउटा डायरी हो, अब त्यसरी हामीभन्दा भेटरान राइटरहरू कस्तो खालको हुन्छ, उनीहरूको त बुक नचलिरहेको अवस्थामा चाहिँ ठुल्ठुला राइटरहरूले लेखेको बुक नचलेको अवस्थामा एउटा सिपाहीको डायरी भर्खर टेक्दै गरेको, म त लेखक पनि होइन, म त एउटा कम्पाइलर भन्छु, विभिन्न किसिमका आफ्नो अनुभवलाई सँगालेर एउटा डायरीको रूपमा ल्याएको त हो नि। र यति छिटै यति छिटै जताततैबाट सकिनु, एक्कासी मागेको कहिले त्यस्तो खालको देखेर चाहिँ मलाई बहुत खुसी लागिरहेछ। पब्लिकेसनले छिटो पुर्याइदियोस्, अब ठाउँ ठाउँमा जाओस् भन्ने छ। धेरैले त बजारमा नपाएर मलाई नै पर्सनल्ली फोन गरेर भन्नुहुन्छ कहाँ छ, के कसरी हो, यो किन त्यति थोरै छापेको, त्यस्तो भन्नुहुन्छ।
पाठकहरूको प्रतिक्रिया कस्तो पाउनुभएको छ?
पाठक भनेका साँच्ची नै मेरा देवता नै हुन् उहाँहरू, किन भन्दा उहाँहरूबाटै नै हो। उहाँहरू चाहिँ साँच्ची नै मैले जब सिक्ने कुरा चाहिँ कहिले हुँदो रहेछ भन्दाखेरि जब उहाँहरूले प्रतिक्रिया दिन थाल्नुभयो नि, अनि चाहिँ बल्ल सिकेँ कि मैले। अब मलाई चाहिँ आफैलाई थाहा थिएन यति राम्रो कुरा पनि सिपाहीको डायरीमा थियो र भन्ने खालको लागिरहेछ। उहाँले समाजलाई जोडेर हेर्नु भएको छ। पाठक भनेको त निकै माथि एउटा साधारण राइटरले मान्छेदेखि ल्याएर एकदमै उच्च व्यक्तित्व पनि हुनुहुन्छ पाठक भनेर त उहाँहरूबाट त मैले सिक्ने कुरा न हो। अनि उहाँ प्रतिक्रिया चाहिँ एकदमै राम्रो छ। कसैले एकजनाले चाहिँ के भन्नुभयो भन्दाखेरि मलाई, म चाहिँ एकदम मृत्युदेखि त जसलाई पनि डर लागिहाल्छ नि, मलाई चाहिँ त्यस्तो डर लाग्थ्यो र तपाईँको त्यो बुक हेरेर एउटा कहानी, त्यहाँको एउटा स्टोरी हेरेर चाहिँ मलाई के लाग्यो भन्दा ए लाइफ केही रहन्छ, काल नआएसम्म नमर्ने रहेछ, जस्तो जस्तो यसरी त्यस्तो भिरबाट त्यसरी गर्दा छोपेर गोली हान्दासम्म मान्छे मर्दैन भने यो चाहिँ नमर्दो रहेछ, अन्तिम त कालै रहेछ भनेर एक किसिमको मोटिभेसन पनि दियो भन्नुहुन्छ। कोही चाहिँ के भन्नुहुन्छ, यो निराश भएको बेला चाहिँ त्यो बुक पढ्दा चाहिँ आफूलाई रिफ्रेसमेन्ट भयो, पढिराख्ने खालको भयो, त्यस्तो भन्नुहुन्छ। कसैले चाहिँ सबै कुरा यो सिपाही के हो, लडाइँ के हो भनेर नबुझिरहेकोमा हामी साधारणलाई पनि बुझ्ने हिसाबले ल्याइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद भन्नुहुन्छ। कसैले चाहिँ यति डिटेल यस्तो पनि हुन्छ र भनेर पहिला सोचियो, हेरिदियो, पढ्दै जाँदा अनि लास्टमा अन्तिमसम्म पढ्दै पढ्दै जाँदा सबै कुराको उत्तर पाइयो भन्नुहुन्छ। एकदमै प्रतिक्रियाले त एकदमै उत्साहित भएको छु म, यो सोचेको पनि थिएन, सिक्ने मौका पाइरहेको छु, धेरै धेरै कुरा सिकिरहेको छु।
मिसनमा हिँडेको एउटा सैनिक र लेखकमा के फरक पाउनुहुन्छ?
अब दुइटै प्रोफेसनल हुन्। अब सिपाही भनेपछि अब आफ्नै हिसाबले आफ्नै निश्चित निश्चित किसिमको बन्धनमा हुन्छ र लेखक भनेको अब यसरी बन्धनमा भयो भने त लेखकले के लेख्थ्यो र, लेखक त अब फ्रिली हरेक कुरा अनुभव गर्दै रिसर्च गर्दै जाने भयो भने अब यिनीहरू आफ्नो ठाउँमा अब कम्पेयर कसरी गर्नेहरू। सिपाही भनेको आफ्नो ठाउँमा अब तयारी छ, आफ्नै हिसाबले हुन्छ, रुल्स रेगुलेसन हुन्छ, त्यसरी तयार भएको हुन्छ। अब लेखक हेर्दा चाहिँ अब उसले खोज्न पाउँछ, सोध्न पाउँछ, दायाँ बायाँ जान पाउँछ। अब मैले अब दुइटैलाई हेरेर हेर्दाखेरि चाहिँ अब म त कहिले पनि सिपाही नभए जस्तो त लाग्दैन, एकचोटि सिपाही भइसक्यो भने सधैँ सिपाही हो, विभिन्न किसिमका रुलहरू लाग्छ होइन। अब पऱ्यो भने भोलि देशलाई लडाइँ पऱ्यो भने आफू जान पनि पर्छ, फेरि लड्न पर्छ होइन, त्यस्तो खालको हुन त देशलाई पऱ्यो भने अरू पनि लड्छन् त्यो भने होइन कि, तर सिपाही चाहिँ रेगुलर फोर्समै गएर लड्न पर्छ, त्यस्तो खालको हुन्छ। र लेखक हुँदा चाहिँ के हुन्छ भन्दा लेखक चाहिँ अलिकति अप्ठ्यारो चाहिँ के लाग्दो रहेछ भने त म सिपाहीबाट ब्याकग्राउन्डबाट आएको, कतैतिर बायस भइदिएँ कि म जस्ताको तस्तै लेख्ने त मैले त खासै एज it is भनेको छु, यसलाई जे थियो त्यस्तै लेखिदिएको छु होइन। त्यसै कहिलेकाहीँ चाहिँ बायस भइदियो कि त सिपाही भएको नाताले अलिकति दिमागमा केही बस्यो कि ह्युमन नेचर हो भनेर भरिसके चाहिँ जस्ताको तस्तै सबैको कुरा चाहिँ निकालिदिएको छु। यो चाहिँ एक किसिमले धेरैजनाले पढ्नेले के भन्नुहुन्छ, यो केटा साहस गरिसक्छ है तैँले त यस्तो लेख्नलाई जस्ताको तस्तै लेखिदिएछ भनेर चाहिँ त्यसरी चाहिँ सोच्नुहुन्छ। त्यो चाहिँ सबै कुरा चाहिँ त्यस्तो पाइरहेको छु मैले।
जीवनमा निकै उतार चढावहरू भोगेर आउनुभएको छ। आखिरी जीवन के रहेछ हजुरको विचारमा?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि जीवनमा यो एउटा अनुपम उपहार हो क्या, विभिन्न किसिमका 84 लाख जुनी भन्छ, मलाई साँच्चै नै विश्वास लाग्छ, म चाहिँ भगवान्मा नै विश्वास गर्छु र यो चाहिँ अमूल्य हो। मान्छेले त्यत्तिकै यस्तो अमूल्य जीवनलाई किन खेर फालिन्छ होला, त्यस्तो बिचमा त्यति शरीरमा छर्रा भोग्दै त्यस्तो किसिमको लडाइँ लड्दै, पहिला त साँच्ची नै लडाइँमा के कस्तो लाग्थ्यो भन्दाखेरि मर्न पाए यो दुःख कम हुन्थ्यो कि जस्तो लाग्थ्यो क्या, किन भन्दा त्यत्रो ठुलो भारी बोकिन्थ्यो, त्यस्तो ठुलो भारी बोकेर जाँदा बिचबिचमा हिँड्दै गर्दाखेरि चाहिँ हामीलाई कस्तो फिल हुन्थ्यो भन्दाखेरि एक त त्यत्रो खालको भारी बोकिरहेछ, दोस्रो कहाँ बाटोमा यहाँ छ कि बम थापेको छ कि त्यता थापेको छ कि थाहा छैन। मेरै अगाडि एकजना साथी उड्यो, भर्खर बिहे गरेको साथी, त्यो चाहिँ बर्खाको समयमा माथिबाट ऊ लगाइरहेको छ, त्यो पानीले गर्दा चाहिँ सिँयाली परेर केही नदेखिन तार बिछाएको, अनि त्यो पड्केर मान्छे चाहिँ सर्लक्कै मेरो साथी नै गयो, आन्द्रा चाहिँ रुखमा गयो क्या। त्यस्तो त्यस्तो खालको हुँदा पनि त्यो अन्तिमसम्म नि मान्छे बाँच्नै चाहन्छ क्या। अनि बाँच्नको यो जीवन चाहिँ निकै नै अमूल्य छ, अनुपम छ, यसको चाहिँ भरपुर प्रयोग गर्नुपर्छ, हामीले यसलाई चाहिँ ध्यान दिनुपर्छ। र अर्को कुरा चाहिँ के पनि हो भन्दाखेरि जीवनमा उतार चढाव भनेको जसको पनि आउँछ, जसरी पनि आउँछ, मेरो मात्रै होइन सबै मान्छेको आफ्नो जीवन चाहिँ एउटा उपन्यास पनि हो, एउटा फुल स्टोरी भरिरहेछ जस्तो मलाई लाग्छ।
एउटा सिपाही हुनु र आम नागरिक भएर बाँच्नुमा के फरक छ?
सिपाही पक्कै पनि अब हुन त मैले अघि भने अब म सधैँ सिपाही हुँ भने जस्तै त्यहाँ हुँदा चाहिँ निश्चित किसिमको बन्धन हुन्छ, बन्धनमा बाँधिनुपर्छ, एउटा प्रोफेसनल हो होइन, अनेक कुरा अब हेलमेट लगाएपछि अब त्यही अनुसारको चल्नुपर्छ, एकोहोरो सोचिन्छ, एकोहोरै गरिन्छ। यसको मतलब सिपाहीले अरू सोच्दैन भन्ने त कुरा त होइन, आफ्नो प्रोफेसनल एउटै प्रोफेसनमा लागिराखिन्छ, उसैको लागि काम गरिरहन्छ, अगाडि बढिरहेको छ होइन। र आम नागरिक भनेको अब अलिकति स्वतन्त्र छु म, फेरि छु, अहिले लेख्न पाएको छु, पढ्न पाएको छु, कुद्न पाएको छु, यताउता गर्न पाएको छु, यसरी बोल्न पाएको छु। सिपाहीले यसरी बोल्ने कुरो भएन, उसको निश्चित कोड अफ कन्डक्ट हुन्छ, कसरी के गर्ने, कहाँ नजिक बोल्ने भन्ने एउटा रेगुलर फोर्स, रुल्स रेगुलेसन हुन्छ। हुन त यसको मतलब बाहिर आम नागरिकले जे पाए बोल्छ त भन्ने होइन, तैपनि अलिकति फरक नै हुन्छ।
अहिले जीवनयापन कसरी चलाइराख्नु भएको छ, कसरी?
अहिले चाहिँ म चाहिँ सबैभन्दा पहिला चाहिँ आर्मीलाई नै धन्यवाद दिन्छु। मलाई एउटा गाउँको एउटा भनौँ न एउटा असभ्य, केही नजानेको, केही नबोलेको मान्छेलाई एसएलसीमा 5 पटक फेल भएको मान्छे आर्मी जोइन गरिसकेपछि त्यहाँबाट पढ्न सिकेँ, जीवन दुःख के हो, यतिसम्म तालिममा यति दुःख गर्यो, यति तिखार्यो मलाई होइन, आफैलाई गर्व लाग्छ। त्यही सिपाहीको ब्याकग्राउन्ड हुँदा अब अहिलेसम्म पिएचडीको यात्रा जोइन गरेको छु। सिपाही पढाए हुँदैन भन्ने खालकोलाई चाहिँ म च्यालेन्ज दिन चाहन्छु, किन भन्दा म सिपाही हो, म चाहिँ पिएचडी गर्दैछु, 3टा विषयमा डिग्री गरेको छु, योगा सिकाइरहेको छु। युद्धको ट्रामा जुन युद्धको समयमा उताबाट पनि घाइते, यताबाट पनि दुवैतर्फबाट माओवादीका हाम्रा घाइते भएका उनीहरू त्यस्तो खालको लाइफमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू बसिरहनु भएको छ, उहाँलाई काउन्सिलिङ गर्न पाएको छु। योगाको उसले चाहिँ युद्धको ट्रामालाई बिस्तारै कम गर्नलाई तनाव व्यवस्थापन गर्ने विभिन्न किसिमका शिविरहरू सञ्चालन गर्दै आएको छु। योगाको माध्यमबाट पिस अफ माइन्ड, अब दिमागको शान्ति, खुसी, ह्याप्पिनेस आफै पनि त्योबाट बाहिर आएँ। युद्ध नत्र त धेरै समयसम्म मैले सपना देख्दाखेरि लडाइँमा गोली लाग्यो, गोली पड्क्यो कि मर्या मार्या मात्रै देखिन्थ्यो, अहिले चाहिँ त्यो घट्दै आइरहेछ। अनि त्यस्तो किसिमको मैले चाहिँ अलिअलि योगा सिकाउँछु, त्योबाट पनि अलिअलि हुन्छ, बिहान कलेज पढाउँछु, आफू पढि पनि रहेको छु, यसरी नै चलिरहेछ लाइफ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। हजुरलाई हामीले सोध्न छुटाएका कुरा, हजुरलाई मन लागेको कुरा, भन्नलाई मन लागेको कुरा बताइदिनुहोस् न।
अब भन्नलाई त थुप्रै मन लागेको थियो होइन, मनमा लागेको त कति नै कति, यत्रो डायरी तयारी, अझ अर्को डायरी तयारी हुनेको चरणमा छ, थुप्रै लाग्छ होइन। र मोटामोटी चाहिँ सबै कुरा मैले भन्नुपर्ने यति नै हो जस्तो लाग्छ। र अर्को कुरा मैले छुटाउनै नहुने कुरा चाहिँ मेरा भगवान् भनौँ, मेरा पाठकहरू जसले चाहिँ मलाई यसमा हौसला दिनेदेखि लिएर यसैलाई जुन यो सफल भएको छ, बजारमा ल्याएर सफल पारिदिनु भएको छ र उहाँहरू नै हो। र एउटा साधारण दर्जा, साधारण सिपाहीमा एकदम गाउँको गरिब दुखीबाट हुँदै आएर सिपाहीको साधारण दर्जामा जागिर खाएर अहिले पिएचडी गर्दैछु, त्यहाँसम्मको यात्रा तयारी गरेर तपाईँहरूको हातमा चाहिँ यो सिपाहीको डायरी आएको छ, एकपटक पढिदिनु होला यसलाई। अनि म यसलाई एकदमै राम्रो छ भनेर गर्न त सक्दैन, म यसको दाबी त गर्दैन। र विभिन्न किसिमको बाहिर प्रतिक्रिया आएको र सबैजनाले भनेको गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ पक्कै पनि यसले निराश चाहिँ पार्ने छैन। लडाइँ बुझ्नलाई, सिपाही बुझ्नलाई, एक किसिमको जीवनमा हताश नहुनलाई एउटा मोटिभेसनल बुक पनि हो यसलाई चाहिँ भनेर चाहिँ यसलाई हेरिदिनु होला, माया गरिदिनु होला। र अन्त्यमा मेरो यो डायरीलाई पब्लिकेसन, यो डायरीको स्वरूप प्रदान गरिदिनु हुने र मलाई पताएर बजारमा ल्याइदिनु हुने, मेरो पाठक समक्ष ल्याइदिनु हुने बुलबुल पब्लिकेसन र बुलबुल पब्लिकेसनका स्वरका बादशाह भन्छु म, दाजु अच्युत घिमिरेज्यू, त्यस पछाडि मलाई राष्ट्रिय अपाङ्ग महासङ्घका सम्पूर्ण कर्मचारीहरू जसले मलाई यो बुकलाई चाहिँ ल्याउनको लागि घचघच्याउनु भयो, इन्करेज गर्नुभयो, साथमा आउनुभयो। र त्यस पछाडि मेरा सम्पूर्ण साथीभाइहरू, मसँग पढ्नुभएका मेरा कलिगहरू र मेरा लाहुरे साथीहरू जसले चाहिँ विभिन्न किसिमले सहयोग गर्नुभयो यो बुकलाई ल्याउनलाई। र अन्त्यमा यो बिपी मिडिया, वासुदेव पराजुली र एमके ज्वाला सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र धन्यवाद।
यति व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यो अवसर दिनुभयो, मलाई दुई शब्द राख्ने मौका दिनुभयो, सिपाहीको डायरीको बारेमा केही शब्द बोल्न दिनुभयो, मेरो पाठक समक्ष पुर्याउन मद्दत पुर्याउनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, साधुवाद, ओमको नमन।
हजुर, छुटिन्छौँ पनि।
हस्, धन्यवाद।